ओए, डेन्जर खोला पऱ्यो केटा, ओए। ओए। ओए, जित्दाहरूलाई निकालौँ, जित्दाहरूलाई त्यहाँ, ओए, सेफ्टी सर। माथि, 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 माथि। ओए, माथि। ओए। ओए, ओए, रोडमा पुग्यो यार माथि यार। ओए, छिटो भाग है। त्यो बाउन्ड नभाएको त बुझि, कस्तो बुझेको त। ओए, मिसिनै लगिदियो यार। ओए, पाइप सब भत्क्यो यार। ओए, त्यो माथिको बाटोमा पुग्यो। ओए। ओए, मिसिनै लगिदियो यार। ओए, पाइप सब भत्क्यो यार। ओए, त्यो माथिको बाटोमा पुग्यो। ओए। वाह, मिसिनै नै हेर्नुहोस्।
खोइ कहाँ मान्छे खोइ?
ऊ तलै छ भने ऊ।
ल। ओइ, छिटो भाग। आज स्याफ्रुबेसीबाट त्रिशुली नदी बाढी आएको।
ल, ओइ।
ओ, माथि, माथि भाग।
ओइ।
छिटो भाग माथि र।
ओइ, भाग।
ओइ, ग्यासी, ओइ, ग्यासी, ओइ।
धेरै नै ठुलो आएको छ। अचानक विपत्ति आयो। ओइ।
ग्यासी, ओइ, ओ, भाग छिटो। अझै माथि आयो। ओ,
धेरै नै ठुलो आएको छ। ओइ, भाग। ओइ, छिटो भाग।
बाफरे, खाल्टो त जम्मै बगायो के हो यार? आम्मा, राम, राम, राम। कति मान्छे लयो, लयो, हे प्रभु। बाफरे।
हामी यो तल आएका छौँ, यस्तो अवस्था यस्तो छ। यो टिमुरे सबै सखाप भयो। यहाँ मान्छेहरू उधार टोलीको आएको छैनन्। प्लिज सबैले यो भिडियो सेयर गरेर उधार टोली पठाइदिनु पर्यो। यो रसुवा, नेपाल चाइना बोर्डर रसुवा, यो भोटेकोशी वरिपरि सबै यस्तो भइसकेको छ, मान्छेहरू यस्तो भइसकेको छ। प्लिज पठाइदिनु पर्यो। यहाँ ठुलो जनधनको क्षति भयो, मान्छे पठाइदिनु पर्यो।
पुरै त्रिशुली आमा, लाइभ, लाइभ यो चाहिँ है। गाइस, यस्तो लाइभ छ। ओहो, पुरा ड्याम फुटेर आयो यार। पुरा चाइनाको ड्याम फुटेर आएर रहेछ।
आमामामामामा, ल यहाँ हामीले अब ओहो यार, यो पुरै ड्याम फुटेर आएको, ड्याम फुटेर आएको। यो घर गयो यो। ल ल, त्रिशुली बजारै गयो यार। ल गयो यार। ओ ए सिलास, यता यता आऊ, यता आऊ, यता यता यता। आमामामा यार, बजारै गयो यार। यहाँ नबस, यहाँ नबसौँ, ल अलि टाढा बसौँ, टाढा।
त्रिशुली बाफ्रे, आमामा, ल पुल छुन लागिसक्यो, पुल छुन लागिसक्यो। हाम्रो जरेखेतको पुल, हाम्रो जरेखेतको पुल छुन ला है। ओ my God, आमामा, घर गाडी सब बगाएर ल्याएको छ भने ल के के हो, के के हो? त्यो त गाडी है घर हो। ओ my God, घर हो गाडी हो त्यो। हामी त डरले डाँडातिर आएर बसेका छौँ है। हेर्नुहोस् त, जरखेतको पुल अस्ति भर्खर बनेको, यो पुल बनेको धेरै नै भएको छैन।
लयो जम्मै लयो, ल जरे पुल लयो, ल गयो, ल गयो, ल। साला हेर कस्तो एकैछिन लाग्दो रहेछ यार। पावर भने कत्रो, पावर भने कत्रो थियो नि त।
जरेको पुलको यस्तो पुरै पुरै सिँगै सिँगै यहाँको पनि लग्यो, लग्यो, सबै सबै लग्यो। लग्यो लग्यो, माथिको आएर स्ल्याब आएर ठोकेर ड्रामै लग्यो। जरेको पुल आएर हानेर यहाँको पनि लग्यो।
कतिवटा पुल बगाउँछ थाहा छैन फेरि।
यति बेला घाटबेसीको पुल पनि बगाइरहेको अवस्था छ, तपाईँहरूलाई देखाइरहेछौँ। यो चाहिँ घाटबेसीको पुल हो, यो मोटर बाटो पुल हो यो।
दुईटा माथिको पुल बगेर आयो, त्यो पुलले हानेर यो पुललाई बगायो।
धादिङबेसीदेखि पृथ्वीराजमा जोड्ने पुल पनि बगेको छ।
यो धादिङदेखि मलेखु जाने बाटो यो जुन गेट देखिएको छ, यो गेट भर्खरै यो पुल बगाएको छ र यो फेसबुक लाइभमा नेट नचलेर फेसबुक लाइभ गर्न सकेन। मलेखु बजार हो, मलेखु फुर्के खोला बजार हो। मलेखुबाट फुर्के खोला जाने धादिङ जाने गेट हो यो। र गेटभन्दा यता बाँकी पुल बगाइसकेको अवस्था छ। त्यस कारण अहिले म चाहिँ योभन्दा धेरै माथि डाँडामा बसेर सुरक्षित ठाउँबाट यो भिडियो खिच्दै।
पुलको भागै बगाएर ल्याएको
अब यता पो त्यो ल भगवान्, यो पुलको क्षति नहोस्।
यो चाहिँ बेनीघाटबाट गोर्खाको घ्यालचोक जोड्ने पुल हो। यो पुलको चाहिँ माथि माथिसम्म पानी आए पनि यो पुलमा भने अहिलेसम्म कुनै क्षति पुगेको छैन।
होइन दिदी, कसरी हो यो? जसरी निकाल्नु पर्यो चाँडै भन्दा चाँडै। यहीँ हुनुहुन्छ दुईजना केटा र केटी मान्छे हो, जसरी पनि है।
हेलिकप्टरले चाहिँ फसेको बच्चालाई उद्धार गर्दैछ यहाँ ढुङ्गेमा। बाढीमा फसेको, घरमा माथि छतमा फसेको एउटा बच्चालाई चाहिँ हेलिकप्टर आएर उद्धार गर्दैछ।
लग छ भन्छ त्यसले।
यतै छेउबाट भयो,
छेउपट्टिबाट।
ट्रसले गर्दाखेरि अप्ठ्यारो भयो कि
जस्ताको हुन्छ भनेर
जस्ता उड्नु पनि सक्छ नि त हावाले।
कहाँ भेट्छ? भेट्दैन
अन्त भेट्दैन कि त्यो जस्ता उडेछ।
हावाले त्यो है
एउटा भाग्यमान रहेछ, हेलिकप्टर चढ्नु पायो।
जस्ताले गर्दा
उद्धार गर्ने होला।
उता जान लाग्यो त।